के हो सर त्यो?
रेफ्री कुराले
यो कोदाको छाङ होइन,
छाङ छाङ
यसो पिन नुकाले क्या यसो
यो
कोताको छाङ।
फेरि
मगर गाउँको यो प्योर लोकल कुखुराको अम्लेट होइन।
पिन नाम सिल्ला आज भेच बसिनुले
अनि अर्को
यो त मैले खान्न के अरे,
हो यो काठको उयो छ नि, त्यो काठको त्यो चाहिँ सालको काठको, त्यसको बिचमा प्वाल हुँदो रहेछ। अनि प्वालबाट तल फेरि निस्किने, तेल तल निस्किने। अनि त्यसलाई त्यसको बिचमा चाहिँ एउटा ठुलो काठको यस्तो के अरे के भन्छ त्यो ऊ राखेर, त्यो बिचमा काठ राखेर अनि त्यो काठलाई चाहिँ यो रिङ्गै घुमाउने रहेछ क्या, रिङ्गै। यहाँ चाहिँ तोरी हाल्ने होइन, अनि के हाल्ने?
तोरी हालेर अनि लिएर हिँड्ने कि उसरी यसरी यसरी हिँडेपछि ऊ त्यो बिचमा राख्ने।
ए उयो यो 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 अनि यो घुमाउने।
यो घुमाउने हो।
ए त्यो दाइ गरे जस्तो।
दायाँ हाले जस्तो यसरी समातेर लिएर हिँड्छ नि।
आज चाहिँ दसैँ हो?
ल होइन त,
हो र?
थाहै छैन। ओहो दसैँमा त म कहाँ जाने भनेको थियो भन्नु त।
अनि त्यो थाहा भयो भने म आउँदैन थिएँ नि,
हो त, दसैँ मनाएर बस्थ्यो होइन।
बागलुङ्गी मेला पुग्थ्यो।
ए त त्यो दसैँको के गर्दै हुनुहुन्छ त? यो थुन्से बनाउँदै?
के को यो निगालो कि बाँसको? त्यो मसिनो बाँसको होइन, यो ठुलो बाँसकै हो। ए
ठुलो बाँसको काटेर यस्तो सानो बनाएर है।
ल है, गाउँ डुल्दैछ हामी। गाउँ त देखिएन, यो बारीको पाटा पाटा डुल्दैछ। साथीहरू नमस्कार, तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत फेरि पनि यो भिडियोमा। हामी चाहिँ यो ऋसिङ्ग गाउपालिका वार्ड नम्बर 5 पिपलटारमा आइपुग्यौँ। अहिले एकदमै रातको समय छ। आउने क्रममा मेरो यो भिडियोमा चाहिँ माइकको साउन्ड के पो के हो, साउन्ड नआएकोले गर्दा चाहिँ मैले अलिकति भए पनि भोइस कभर गरेको छु। यो भिडियो अन्तिमसम्म हेर्नु होला। रमाइलो गाउँ मगर गाउँमा हामी आइपुग्यौँ। यसको वारिपारि अब कालीगण्डकीको तिरमा आइपुग्यौँ भनौँ। कालीगण्डकी यही ठ्याक्क मुनि रहेछ।
त्यो चाहिँ पाइल्स हुन्छ अरे कि त्यो के साइन्स छ होइन त्यसमा। यस्तो खालेमा उसमा खानुपर्छ अरे कि पिँध
काँसकोमा
होइन, पिँध यस्तो हुनु पऱ्यो क्या, समथर चाक्लो के ठाडो।
ए
त्यो गिलासहरूमा खाने मान्छेलाई धेरै
हाम्रो चाहिँ यस्तै टाइपको, अरू त्यो उसको हुन्छ क्या, के भन्छ त्यसलाई, काँसको के
कटौरा
कटौरा चाहिँ सानो भयो, यस्तै ठुलो खालको पनि हुन्छ क्या।
त्यो दबाका हो त्यो।
टाउको टाउको हो, त्यसमा खान्छ हाम्रो टक्क। ल है अर्ग्यानिक आयो, ल आमामामामामामा। के हो सर त्यो?
रेफ्री कुराले
यो कोदाको छाङ होइन,
छाङ छाङ
यसो पिन नुकाले क्या यसो
यो
कोताको छाङ।
फेरि
मगर गाउँको यो प्योर लोकल कुखुराको अम्लेट होइन।
पिन नाम सिल्ला आज भेच बसिनुले
अनि अर्को
यो त मैले खान्न के अरे, यो उसको के अरे खसीकै, यो मोटो खसी।
हो यो खसी हो, मोटो खसी।
दिउँसो तपाईँ लाग्नुहुन्छ होला।
ल
हेलो हेलो, भात एकैछिन यहाँ अलिकति यसो अचार भइरहेको, तपाईँ तल आउनु, तपाईँलाई तपाईँ आइहाल्नु बरु ल।
hello hello hello, good morning good morning good morning. ल हेर्नुहोस्, यो पिपल टारमा हिजो हाम्रो बसाइ यहाँ बस्यो। हाम्रो सर फेरि त्यहाँ उठेर पनि निदाइसक्नु भएको छ। अब कतिखेर हिँड्ने सर हामी? Hello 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 hello. ल पिपल टारमा ए दिदीले सबै धन्दा सघाउनु भयो।
हजुर।
के यो चाहिँ रक्सी पार्नुभएको?
हजुर, रक्सी पारेको।
होइन, हाम्रो त माथि त्यो एउटा ऊ पनि हुन्थ्यो त।
हुँदैन अब यता हाम्रो हुन्न यो।
ए यहाँ हुन्न?
गर्मी भयो भनेको ए भाइ।
अनि कहाँ राख्छ त नि? अनि यो त
त्यही भित्र त्यो हालिराख्छ।
ओदा नराखेर
होइन, ओदामा राख्दैन, त्यत्तिकै राख्छ, त्यत्तिकै ठ्याप्प राखेको।
अनि भित्रको जाँड नि
जाँडो तल अनि त्यो भाँडा हाँडो माथि।
जाँडो चाहिँ थोरै हाल्छ होला।
हजुर, ठिकै हाल्छ।
ए हो र, हाम्रो त यहाँ माथि पनि त्यो उसको हुन्छ, के भन्छ, माटोको हुन्छ त्यहाँ, यति हल्का हुन्छ।
हुन्छ हुन्छ। त्यो हाँडी के हाँडी माटोको के भन्छ क्या, नाम पनि आएन, हाँडेमान भन्छ क्या सर, हाँडे।
अँ हाम्रो फोसी, हाम्रो चाहिँ फोसी के भन्छ हाम्रो भाषामा।
अँ हुन्न हाम्रो फेरि।
ए यहाँ चाहिँ नयाँ तरिकाको देखेँ ल। ए अनि कति पानी फाल्नुपर्छ यो?
यो 4 पानीमा 5 पानीमा भुरी हुन्छ, 4 बोतल 5 बोतल झर्छ।
ए 5 बोतल यो ठुलो खालको जम्बू। ए यो सजिलो रहेछ त है। ल है, यो हाम्रो चाहिँ यो तलको यो हाम्रो यसलाई ताउलो भन्छ। ताउलोमा थाडी फोसी, त्यहाँबाट यो चाहिँ हाम्रो पानी फाल, यसलाई चाहिँ के पो भन्छ?
तमौरा भन्छ, उता के भन्छ?
अँ त हाम्रो त खै माथिको भाँडा के भन्छ हाम्रो भाषामा? ल धन्दा भ्याउनु भयो तपाईँले है बिहानै। ल बाख्रा भैँसी, ल हेर्नुहोस् है, यो चाहिँ पिपलटार। पिपलटार भनेर किन रह्यो नाम? पिपलको रुख त देखेन मैले।
पहिला पहिला
पिपलको पात जस्तो यो टार माथिबाट हेर्दा।
ए तर मैदान त मजाको मैदान रहेछ है। भनेपछि फराकिलो पनि रहेछ हौ, कस्तो मैदान के। तपाईँहरूको पुर्खा पहिलेदेखि यहीँ हो कि कतैबाट बसेछ र यहाँ?
उयो डाँडाबाट उम्सेबाट बाह्र
ए माथिबाट? ए
यो 18 अनि यस्तो कति सालमा चाहिँ बढी भूकम्प आयो, के अरे भूकम्प भने पहिरो आयो अरे।
ए अँ
त्यतिखेर त्यहाँ अब सबै पहिरो गएर घरहरू जोखिममा पऱ्यो क्या।
ए हजुर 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 हजुर।
अनि फेरि यता
ए यो चाहिँ के नगरपालिका रे यो?
यो हाम्रो ऋसिङ्ग गाउँपालिका,
ऋसिङ्ग गाउपालिका वडा नम्बर 5 पिपलटारमा। हिजो बेलुका हामी आइपुग्यौँ र यहाँ बस्यौँ। आज कार्यक्रम छ, कार्यक्रम पछाडि चाहिँ हामी अब पोखरा लाग्नेछौँ। यहाँ बाँस हुँदो रहेछ। यहाँको उब्जनी चाहिँ खास के के?
यहाँको मकै अनि भट्ट धान चाहिँ अलि हुन्न कि यहाँ अलिक सिँचाइ छैन,
कोदो पनि हुन्छ? अँ ए
आकाशे पानीको अलि भरै हुन्न क्या।
अँ काली खोला कति टाढा त?
यही हो कि काली खोला, काली गण्डकी
यही मुनि कालीगण्डकी।
खोला चाहिँ उतापट्टि
त्यहाँबाट लिफ्ट गरेर पानी तान्यो भने त जस ऊ हुने ठाउँ त रहेछ, उब्जनी हुने ठाउँ है।
होइन। सिँचाइ त धेरै भयो, हामी भर्खर 20-21 वर्षको हुँदादेखि नै सिँचाइको हो।
अँ
यो पालिका आउनुभन्दा नि अगाडि।
अँ
तर यहाँ अलि यहाँ जनप्रतिनिधि यहाँ गाउँको अलि नेताहरूले अलि राम्रो गरेन ऊ भयो खोलाकै।
नेताहरू अलि ऊ भएन। अँ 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 होइन, यो त बाँस हो कि निगालो हो यो?
यो खास निगालो पनि होइन, यो एक प्रकारको बाँसै हो, सानो बाँस। यो
के काम हुन्छ त यो?
यसले साटा भाटाहरू यस्तो घर पहिला पहिला खरले घर छाउँदाखेरि भाटा चुया पनि निस्किँदा निस्किन त यसको
अँ अँ
यस्तो प्रयोग गर्छ।
त्यो नयाँ प्रजाति रहेछ। हामी कहाँ यो उयो ठुल्ठुलो मात्रै हुन्छ क्या।
यो अझै अलि ऊ सानो अलि मलिलो ठाउँमा भएन,
अँ
त्यही भएर अलिक सानो ठाउँ। यो पहिला यो रोडले गर्दाखेरि फालिदिएको कि यो चाहिँ बाँस,
ए ए हजुर।
यो उखालेर उता अलि उता सार।
अँ अँ ल पिपलटार। पिपलटार भनेको चाहिँ यो जग्गा चाहिँ पिपलको पात जस्तो भएकोले पिपलटार भएको होइन?
त्यही
माथिबाट हेर्दै त्यस्तो देख्छ क्या हो,
अलिक यस्तो छ कि यस्तो हाम्रो यस्तो अलिक गोलो जस्तो गएर अलिक तल तल यस्तो अलि
लाम्चो लाम्चो टाइपको। अँ
त्यो पिपलको टुप्पा यस्तो सानो जान्छ नि, त्यस्तो प्रकारले गर्छ कि त्यहाँ।
अँ ए ए ए मेल पनि यहीँ रहेछ।
म त यहाँ पिपलटारमा छु, मणिवा गर्दै।
आज राति 12 बजीसम्म पुग्दा अलिक ढिलो भयो।
यो डेढ गाउँ, यो कालीगण्डकी के यो डेढ गाउँ पारी धन्दा गर्छु भनेर काम छैन।
होइन ठिक छ। ल
अनि विदेशमा गएर गुन्द्रुक खान्छु भन्ने नि होइन कि खास।
ल
अमेरिका गएछ गुन्द्रुक चाहियो भने अनि यहाँ घरकालाई फेरि माया के होइन भइ जे पाइन्छ त्यही खाऊ भन्ने कि।
अन्त भैँसी ल हेर्न।
यहाँका कपडा चाहिने, यहाँको खाना चाहिने, अनि उहाँ गएर बस्ने। त्यो कुरियरले कति कमाएको छ क्या अहिले कुरियरहरू।
कसले यहाँको गुन्द्रुक चाहिने उसले?
यहाँको गुन्द्रुक खानु उहाँ यहीँ जति खाने यहीँ खायो हुन्न, आसी खायो हुन्न,
होइन, पहिला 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 गुन्द्रुक खानु पऱ्यो, ढेँडो खानु पऱ्यो भनेर सहरमा झर्छ। अहिले सहरमा झरेपछि फेरि ढेँडो खानु पऱ्यो।
अनि ढेँडो खानु उहाँ होटलमा जान्छ।
ल है, अब पिपलटारमा अब रमाइलो ठाउँ रहेछ। पानी यो हेर न, यो ग्राभेलले हो कि न के हो यो? ऊ के अरे?
ग्राभेल हो नि, अब पिच हुन बाँकी। ल पुरानो गाउँ।
ल हेर्दा यतातिर पुरानो स्टाइलको।
ल ल सर लाग्यो है, हामी मर्निङ वाक खेल मैदानतिर जानु पऱ्यो। एक राउन्ड लाएर आउँछौँ हामी त्यतिरै गएर। यता यता सिधा,
ए तलतिर
यता त स्कुल गइन्छ, धेरै टाढो।
तर म मैदानै रहेछ है, पुरै मैदान रहेछ।
कि बाइक हाल्ने कि बाइकले त हिँड्न सक्दै सक्दैन, टन्नै छ, अब एक घन्टा लाग्छ नि।
कति टाढो हो तल पुग्नुलाई?
हो पुरै एक राउन्ड आउने क्या बिस्तारै, कि कसो गर्ने बाइकमै।
ए भइहाल्यो यो कास लाग्छ क्या। सनराइज त्यो के हो, भ्यू टावर जस्तो माथिको? हिजो हामी त्यताबाट आएको र
त्यहीँबाट होला, उम्से उम्से होइन र, उम्सेबाट आएको कि त्यही हो नि, खलेकै बाटो। ऊ त्यहाँबाट देखियो थियो हामीले गाउँ होइन, फेरि उता गएर त्यहाँबाट त्यता झरेको कि फेरि
यो डाँडा निस्केको र कि हामी त यहीँबाट आएको जस्तो लाग्थ्यो त।
होइन, यता भित्रबाट उतै हो, ऊ त्यहाँ त्यो के मल लिएर जानुभएको छ नि, त्यहाँबाट उतै झरेको हो त,
त्यो त पिपलै रहेछ त। ऊ
खोइ होइन।
पात त पिपलकै छ त भाइ। पिपलटार, पिपलको जस्तो जग्गा छ अरे यो ठाँड।
आँट हेर्नु न, बरु जग्गा किन्ने बेला भन्नुपर्छ कुन मनपर्छ।
आमामामा, यता के खाएर किनेर बस्ने हो? पोखरा जानलाई पनि अनि एक बिहानै लाग्दो रहेछ।
पोखरा किन जानु पर्छ, यहाँ जग्गा किन्ने यहीँ बस्ने हो।
यहाँ तामाङ छैन रहेछ है फेरि।
ए तामाङ ल्याउने हो त नि, एउटा तामाङ यहीँ बनायो, यहीँ बस्यो, यहीँ बिहा गर्यो, छोराछोरी पायो, यहीँ तामाङको सन्तान बनाइन्छ। 6-7वटा पाउनुपर्छ कम्तीमा फेरि। यो घुमरी, अब यो घुमरी घुमरी भन्ने हो।
कालीगण्डकी।
ऊ यहाँनिर यहाँ ठुलो योजना बन्दैछ। यो छ नि ठ्याक्क ऊ त्यो मन्दिर जस्तो अलिकति देखियो नि त्यहाँनिर, वहीँ कालीगण्डकी त्यहीँ छ क्या।
यहाँ
त्यहीँ गयो हामीले त्यो बाइक पुरै यो पुरै घुमेर आएको त अनि त्यही भएर ऊ त्यो टावरमा गएर हेर्नुपर्छ क्या अहिले।
यस्तो यस्तो घुमेको यो। अनि यो बस्ती चाहिँ अनि खोलाको बिचमा?
खोलाको बिचमा छ नि त
ए
यो घुमरी, के अरे घुमारी भन्छ कि यहाँको भाषामा चाहिँ।
घुमेको घुमेको भएर घुमरी। खास भुमरी भने त त्यो पानी घुमेर
त्यसलाई अर्को हुन्छ, त्यसलाई त सियो भन्छ क्या हामीले। यहाँ पौडी खेल्ने ठाउँ हो नि त यहाँको बच्चाहरू।
हो र।
त्यहाँ ठुलो मन्दिर बन्दैछ।
हिजो माछा मार्न गएको नि त्यही होला।
उताबाट नजिक पर्छ माछा मार्न त, कालीगण्डकीमै
यो चाहिँ कालीगण्डकी यताको चाहिँ के हो त?
यही कालीगण्डकी घुमेर आएको कि पुरै उताबाट घुमेर आएको कि।
ए
यो त पछि भविष्यको त खतरा ठाउँ हो नि, पैसा हुनेले यहाँ ल्याएर त्यो जग्गामा पैसा हाल्ने हुन्छ कि लगानी त
भविष्यमा आफू हुँदैन, अब आफ्नो आफ्नो पुस्ता अब लाई के काम यहीँ हो।
छोराछोरीलाई। यहीँ हो नि,
अनि नजिकै रहेछ त नि।
गेम हुँदैछ, यो कम्पाउन्ड हुँदैछ
ए यो भित्र हो
यो भित्र। त्यही भएर केटा तयारी गर्दैछ, के के गरिसक्यो।
आजको गेम। नेट पनि पुरानै हो क्या?
मञ्च बनाउनु। अनि यहाँ बस्छु, यो बस्ने यहाँ
किन बस्यो
त्यहाँबाट यहाँ ल यहाँ कालीगण्डकी यसरी हेर्नु मिल्यो।
भने ऊ त्यो बाटो चाहिँ कहाँबाट आएको बाटो त्यो?
त्यो डेढ गाउँबाट पारी डेढ गाउँ हो कि उता ठुलो बजार हिजो बत्ती बलेको देखिएको थियो नि पुरै बजार, त्यो डेढ गाउँ हो कि।
अँ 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 काउसोती भनेपछि यता
घाउसी त पारी भयो नि, यो डाँडा पारी।
ए डाँडपारी हो। यो खोला पारीको चाहिँ के हो त?
खोला पारीको त्यही नवलपरासी हो क्या,
ए नवलपरासी दुईवटा छ त, कुन चाहिँ हो?
नवलपुर हो यो।
हेटौँडा जाने बाटो पनि छ नि नवलपरासी।
अँ त्यही हो। चितवन हो। ए अब चिया खानुभयो?
अब बुढाबुढी भएपछि कान सुन्दैन के गर्ने? 35 भनेपछि हामी अहिलेको 1 किलोमिटर हिँड्यो
1 किलोमिटर त भएन।
भनेपछि 34 किलोमिटर रहेछ हिजो हामीले तेल हालेको ठाउँबाट।
अब यहाँ तल जाने हो, जाऊँ न तल कहाँसम्म जान्छ।
ओइ कहाँ जाने हो यहाँ त? यो त तल
यहाँ घुम्नै आएको त हो नि, जाऊँ न।
माथि आउँदा तान्छै तान्दैन भन्ने कुरो हो फेरि त।
तान्छ यस्तो समूह ठाउँमा, त्यस्तो त्यस्तो ठाउँमा।
हिजो त्यस्तो ठाउँबाट त ल्यायो होइन, यो त कहिले केही नहिँडेको ठाउँ रहेछ है।
गयो चिया खानुभयो?
मगर भाषा बोले त बुझ्यो बुझ्यो होला।
ए असुरो ल नि, यो बारभरि असुरो, यो असुरो हो नि, यो त नि औषधि हो नि, यो के असुरो हो, यो जति छ नि हरियो सबै औषधि टन्नै हुन्छ त नि औषधिहरूले त।
कुन कुन यो के को औषधि भन्नु? हाम्रो घर चाहिँ त टन्नै हुन्छ त नि। यसो कस्तो मजाको ऊ हुनुहुन्छ, फुल हुन्छ, फुल हुन्छ।
अँ त्यही त, त्यही फुल खाना हुन्छ त नि यसको नि, फुल पनि अचार खाँदैन त नि त्यो, पुइन्जेल कहाँ खान्छ त नि मान्छे।
अनि उयो एउटा त्यो ए हामीले त कहिले खाँदैन थियो। यो के को औषधि?
त्यो जडीबुटी नै हो क्या
जडीबुटी भनेर हुन्न नि त्यो, ठ्याक्कै यसले काम गर्छ।
त्यो त। अब विज्ञले भन्ने
अन्त जडीबुटी किन भन्यो नि यार? कता हो नेक्स्ट?
यता जाऊँ न तल त उयो त्यो है खोला जाने रहेछ कि जाने हो?
खोला जाने? यता पनि बाटो कता हो त नि फेरि यो?
यता यतै जाऊँ अब। ए यहाँ डिपो रहेछ यो त। ए यहाँ
बालो तलबाट ल्याएर यहाँ थुपार्ने ठाउँ रहेछ।
यो त बालो गिटी थुपारेर ए तलबाट ल्याएर ओ पारी हेर्नु कस्तो राम्रो बाटो छ।
पिच हो होइन?
पिचो पुरै गैँडाकोट, गैँडाकोट निस्किने बाटो हो त्यो, कालीगण्डकी करिडोर।
कहाँ जाने बाटो त्यो? ए करिडोर भनेको यही हो? लु त करिडोर पनि हेऱ्यो।
त्यो नि
गिटी बालो थुराने ठाउँ रहेछ।
ठेक्का पाऱ्यो होला क्या
अब यहाँबाट त तलतिर त त्यो घाट जाने बाटो होला नि।
होला। भयो माथि त गाउँ त घाटतिर त्यति बेला भएन त।
सकेसम्म नडुलोस् यार, मार्दैन। यहाँ के के जानु के के गर्नु छ?
के के छ होइन सपना छ
ए यो त हाम्रो घरतिर जति नै हुन्छ नि यार।
असुरो भन्छ कि यसलाई।
हाम्रो चाहिँ के पो भन्छ है हाम्रो भाषामा यार त्यसलाई?
क्या
ग्यास्ट्रिक औषधि हुने भए त टिपेर लान्थ्यो।
अस्तिको त त्यही हो कि पेट दुखेको त। अब यता हालौँ
यता बाटो छैन, घर जाने बाटोमा
हजुर फर्केन
उतै घरसम्म जाने जस्तो कि त।
बाटो जताको जता यो त तराई जस्तै हो क्या।
चितवन गैँडाको
घर टन्नै रहेछ
घर पनि रहेछ, पुरानो नि स्टाइलको घर होइन।
कति चिया खानुभयो?
हो यो नौलो नौलो मान्छे आएर चिया सोध्छ भने दङ खान्छ होला है। पाटा चाहिँ ठुल्ठुलो हुँदो रहेछ हेर्न,
त्यही भएर यहाँ पाटा मगर छ नि त धेरै।
फुटबलहरू खेल्नु पनि दामी हुँदो रहेछ।
यहाँ स्टेडियम बनाउनु पर्ने के बरु है।
अँ अनि कहाँको मान्छे आएर हेर्छ त यार यहाँ त यति।
आइहाल्छ नि मान्छेलाई नयाँ ठाउँ भनेपछि जसरी हामी आइयो त्यसरी अरू पनि आउँछ नि। पोखराको स्टेडियममा मात्रै हेर्ने। यताको त किन जाने, यता जाने?
कता जाने हो अब? यताबाट सिधै जाने?
यता
कहाँ पुग्छ भन्ने कुरा हो के?
पुग्दै भएँ तपाईँलाई म वहीँ पुऱ्याइदिन्छु बसेको ठाउँमा।
ल है गाउँ डुल्दैछ हामी, गाउँ त देखिएन, यो बारीको पाटा पाटा डुल्दैछ
हामी यो वैशाखको चर्को घाममा हिँडेको ठाउँ हो यो।
घाममा। अँ है
मजाले दुइटा भाइ खाना खाएपछि डुलाउन त आउँदैन तपाईँलाई अब
वैशाखको चौरमा। अनि यो कुन महिना त?
चर्को घाममा के यता ए सँगसँगै भयो त। अहिले त चिसो छ त है।
अँ त
त्यो दिन त अब हामी आउँदा आउँदै ढिलो भयो नि त, बिहान 8 बजी हिँडेको वहाँबाट पोखराबाट यहाँ आउँदा 12 बजेको थियो। अनि 12-1 बजेको चर्को घाम परेको थियो नि त। अहिले दिउँसो पनि यहाँ त्यस्तै हुन्छ।
हेर्नु बाँझो बसेको छैन मान्छे यहाँ खेती गर्ने।
त
हाम्रो पुरै जङ्गल भएर हाम्रो त बाघ आउँछ अहिले त।
के ठुलो हुन्छ बाटो। यसलाई के भन्छ अरे?
गोठो होइन यो उयो राख्ने के घाँस राख्ने। आज गेममा चाहिँ त्यही पार्टिसिपेट मात्र होला जस्तो। अहिलेसम्म टिम दर्ता पनि भएको छैन भनेपछि त अनि
उतिखेर ऊ यो के छ र?
दुई टिम भयो।
कालिस
होइन होइन यो काली होइन, यो खेपमा हुन्छ ल। काली चाहिँ अर्कै टाइपको आउँछ। कालिज त्यस्तो विधिले उड्दैन नि, कालिज प्रायः हिँड्छ क्या, खरर दौडिने हो कालिज। अनि एउटा डाँडाबाट अर्को डाँडा उड्ने मात्र हो।
कहाँ यार? ए उड्ने बेला
एउटा डाँडाबाट अर्को डाँडा उड्छ अनि हिँड्छ क्या प्रायः कालिज त।
ए उड्न त सक्छ तर नउड्ने।
कुखुरालाई पनि त्यो उड्ने बच्चादेखि उड्ने बानी भयो भने त्यो पनि उड्ने चरा हो नि त। कुखुरा पनि उड्छ नि त पखेटा भएपछि, त्यो बानी नभएर नउडेको हो क्या।
कहाँ यो?
खोइ कहाँ कहाँ आयो क्या तपाईँ? अब टन्टालापुर घाममा हिँडेको भन्छ, अब हिँडेर कहाँ पुग्यो पुग्यो अब। ल यहाँ त बन्द छ त।
तल छ ए यहाँ तल छ।
कहाँबाट बाटो नि? ए यो जग्गा रहेछ, आफ्नो जग्गा रहेछ नि त यो, बाटो नदिएको होला क्या।
त्यहाँबाट सजिलो लागि गाडी चलायो के अरे अहिले
अगारोमा रुमाल राखी बाटो रोके मैले।
यहाँ सोधौँ त दाइ, यहाँ कोल थियो नि, कोल कहाँनिर हो?
कोल त अलि माथि हाल्नुपर्छ, अलि माथि
अझै माथि हो? ए हामी अलि तल्लो बाटो आइयो। जाऊँ बाटो निस्किन्छ नि है, स्कुल निस्किन्छ नि यो बाटो।
निस्किन्छ।
के गर्दै हुनुहुन्छ त? यो थुन्से बनाउँदै?
हजुर,
के को यो निगालो कि बाँसको?
यो बाँसको
त्यो मसिनो बाँसको होइन,
होइन, सस्तोको त यो ठुलो
यो ठुलो बाँसकै हो। ए
ए ठुलो बाँसको काटेर यस्तो सानो बनाएर है।
थुन्से हो कि ऊ हो डोको? डोको होइन।
ल थुन्से भन्छ कि त्यसलाई, थुन्सेको डोकाको आँखा हुन्छ।
हामीले त यस्तो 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 किन बनाउँछ थाहा छ? त्यो माछा मार्नलाई क्या, त्यो भल आउने बेलामा माछा उगाउनु बनाउँथ्यो, तलबाट उस्तै पल बनाउँथ्यो, अनि त्यो साइजको माछा त्यहाँ अड्किन्थ्यो क्या।
यो ठाउँ यो गाउँ।
यहाँबाट गएर त्यो खोल्सी आउँछ, त्यो खोल्सीभन्दा उतापट्टि छ
ए ल ल ल, यो ठाउँलाई के भन्छ त?
पिपलटार।
त्यो
होइन यो हजुरको गाउँलाई के छुट्टै पिपलटारभित्र? पिपलटार त आइसकियो नि, सबै पिपलटार भयो।
टोलको नाम हुन्छ नि।
टोल के
हाम्रो यता माथि सुनपुर भन्छ कि यता डुबान
तपाईँहरू मगरै हो?
दराई।
दरै हो।
दराई। ल गयो त, अहिले आउनुहुन्छ होला नि कार्यक्रममा चैते दसैँ मेलामा।
आज चैत दसैँ हो?
ल होइन त,
हो र?
अँ थाहै छैन। ओहो दसैँमा त म कहाँ जाने भनेको थिएँ भन्नु त।
अनि त्यो थाहा भयो भने म आउँदैन थिएँ नि,
हो दसैँ मनाएर बस्थ्यो होइन।
बागलुङ्गे मेला पुग्थ्यो।
ए त त्यो दसैँको
हो
ए गते मात्रै भन्यो होइन।
ऊ त्यो के हो त्यो रातोले बारेको?
यहाँ कृषिको के के छ त्यो कम्पाउन्ड लगाएको छ कृषि परियोजनाको लागि।
पानीको पाइप होइन?
कृषि परियोजनाको लागि उद्देश्य कि।
ठ्याक्क रातो माटो पनि होइन, यो कस्तो टाइपको माटो रहेछ क्या?
ओ यहाँ पनि त त्यहाँ
के
त्यो ठुलो नजाने
के
ऊ त्यहाँ हो क्या
कोल कोल ए
जङ्गलको लानु हेर्नुपर्छ यहाँ। तोरी पेल्ने कोलो कि होइन, यहाँ राख्नु, हिँडेर जाने यो तिम्रो थाहा केही नै आउँदैन यहाँ। यो तोरी पोल्ने कोल के के छ कि त्यहाँ के अरे
यहाँ तोरी पनि हुँदो रहेछ क्या होइन?
तोरी हुन्छ नि ल हात तर त्यहाँ जाने बाटो रहेछ रहेछ।
ल है, हामी चाहिँ यो गाउँको बिच होइन, यो त अलिक तल तल आइपुगेँ। यहाँ चाहिँ तेल तोरी पेल्ने कोल।
तोरीको तेल पेल्ने, तोरी पेल्ने
पहिला पहिला हाम्रो गाउँहरू पनि हुन्थ्यो। हाम्रो चाहिँ ऊ हुन्थ्यो यस्तो निचरेर के,
त्यो त उसो नि
काठको ठुल्ठुलो त्यो,
त्यो निहुवा निचर्ने हो। यो त तोरीकोबाट तोरी निकाल्ने
होइन क्या, त्यो निचर्ने नै तोरी निचर्ने पनि हुन्थ्यो क्या।
हो र।
बिचमा त्यो दुईवटा काठको बिचमा चाहिँ त्यो जाली जस्तो राख्यो, अनि त्यहाँ तोरी हाल्यो, निचोर्यो, भुटेर निचोर्यो, अनि तलपट्टि झटटटटट खस्थ्यो कि तेल, त्यो पुरानो स्टाइलको।
ए
यहाँ चाहिँ ल यो ठाउँ, यो ऐतिहासिक ठाउँहरू, यो ढिकी त यही भइहाल्यो, ढिकी यही भयो। अहिले पनि कुट्दो रहेछ क्या हो।
चाहँदाखेरि होइन यो मकै कुटु धान कुटु जस्तो
जाँतो पनि रहेछ त है,
कोल निकालेर उसरी त यहाँ रहेछ के
जाँतो। यो चाहिँ कोल,
यसरी यहाँ उसरेर
यहाँ चाहिँ तोरी हाल्ने होइन?
तोरी हालेर
अनि के हाल्ने?
अनि लिएर हिँड्ने कि उसरी यसरी यसरी हिँडेपछि त्यो बिचमा राख्ने यहाँ।
ए उयो यो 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 अनि यो घुमाउने।
यो घुमाउने हो यो
ए त्यो दाइ गरे जस्तो।
दायाँ हाले जस्तो यसरी समातेर लिएर हिँड्छ नि
समातेर हाम्रो त गोरु हाल्छ नि, दुईवटा गोरु घुम्छ
हालिदिएपछि गोरुले घुमाउँछ, गोरुले मजाले घुमाउँछ।
त्यो। यो के को होला? यो सालको होला है।
यो सालको
यहाँ तोरी भुटेर यहाँ हाल्ने, अनि तोरी त्यहाँ हालेपछि यहाँ तोरी निस्किने रहेछ।
भुट्नै पर्दैन होला नि त्यहाँ भाँडो यहाँ थाप्ने कि
के तेल तोरी भन्ने त्यसका बाद तेल निस्किने, अनि तेल पो त्यहाँ निस्किने, अनि त्यो उनी पिना कहाँ निस्किन्छ त?
तल भाँडा तेल निस्किने के किन माथि नै रहन्छ कि त्यो त थाहा भएन।
पिना यो तोरीको यो नयाँ नयाँ चिज देखेँ यहाँ। हाम्रोमा चाहिँ यस्तो काठ काठ यस्तो निचोरेर बिचमा
के यो पेलिसकेपछि बल्ल पछि निचर्ने हो कि टालोमा हालेर के
खोइ
होइन, त्यो त्यही रहन्छ होला नत्र।
यो दुईटा काठ उ त्यो यो चाहिँ यहाँ हाल्ने होला। यो छ नि यो लिडो,
हो
यो शिवलिङ्ग जस्तो
यहाँ हाल्ने हो, ठ्याक्कै हालेर यसरी हाल्ने।
त्यो चाहिँ त्यहाँ हाल्ने।
पिना यहीँबाट निकाल्ने होला के, पिना चाहिँ यहीँबाट निकाल्ने हो कि माथि यसरी यो खोल्दै जाँदा तल जान्छ होइन तेल, पिना यहाँ माथिबाट ठ्याक्कै निकाल्ने होला।
ल यो नयाँ नयाँ भन्नु यसलाई पनि संरक्षण गर्नको लागि गरेर छ।
आँपको बुट्टाहरू लानु
यो ठाउँमा चाहिँ यो तेल पिल्ने भयो, अनि जाँतो भयो, ढिकी भयो, यहीँ रहेछ।
अनि यो आँपा बुट्टाहरू हेर्नु 100-200 वर्ष पुरानो,
आमा यो आँप,
अहिले मौरी आएको छ पुरै आँपको हेर्नु त यो रस खान मौरी
यो आँप मौरी कराएको होइन, कराएको।
बिहानै आएर यो फेरेर जुन गयो कि त्यो पहिला त्यो थियो होला होइन?
ए अँ हो रे, हो।
पहिला यो थियो, यसको ठाउँमा त्यो आएको कि
हेर्दैछ।
यो रहेछ।
ल है साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै यो पिपलटारको बिचमा यो तोरी पेल्ने कोल भन्छ नि यसलाई, कोलमा आइपुगेको छ। यो ठाउँमा हामी आइपुग्दा यो अहिले चाहिँ संरक्षण गरेर राखेर चाहिँ यहाँ टहर बनाएर तोरी पेल्ने मात्र होइन, यहाँ धान कुट्ने ढिकीदेखि लिएर जाँतोहरू सबै यहीँ रहेछ।
परम्परागत रूपमा पेल्ने
यो चाहिँ पुरानो स्टाइलको, जस्तै हाम्रो गाउँघरमा चाहिँ मैले देखेको चाहिँ दुईवटा काठ यस्तो निचोरेर बिचमा जाली अथवा के त्यो चोयाको नै ऊ बनाएर निचोरेर तल तेल झार्ने देखाएको थियो मैले होइन। तर यहाँको अलिक फरक रहेछ। यो काठको उयो छ नि, त्यो काठको त्यो चाहिँ सालको काठको, त्यसको बिचमा प्वाल हुँदो रहेछ। अनि प्वालबाट तल फेरि निस्किने, तेल तल निस्किने, अनि त्यसलाई त्यसको बिचमा चाहिँ एउटा ठुलो काठको यस्तो के अरे के भन्छ त्यो ऊ राखेर, त्यो बिचमा काठ राखेर अनि त्यो काठलाई चाहिँ यो रिङ्गै घुमाउने रहेछ क्या, रिङ्गै। जस्तै हामीले धानमा दाइ हाले जस्तै टाइपको यो चाहिँ मान्छेले घुमाउने होला होइन, सुइँ घुमाएपछि तेल चट्ट तल निस्किने टाइपको रहेछ। यो ठाउँ आइपुग्यो। यो चाहिँ कोल, यो चाहिँ पिपलटार है। यो ऋसिङ्ग होइन सर, ऋसिङ्ग गाउपालिका होइन, ऋसिङ्ग गाउपालिका वडा नम्बर 5 पिपलटार हो यो।
ऋसिङ गाउँपालिका
यो पिपलटार भनेर नाम पनि किन रहेको रहेछ भन्दा माथिबाट यो डाँडाबाट हेऱ्यो भने यो पिपलको पात जस्तो छ अरे क्या, टक्क पिपल पात गोलो भएर यस्तो चुचो चुचो भएर गएको हुन्छ नि, सेम त्यस्तै छ अरे। यो फाँट रहेछ फेरि, यो पुरै फाँट है। यो ठाउँमा आइपुग्यो आज, तपाईँहरूलाई यो ठाउँ पनि देखाएँ। यो ठ्याक्कै पारिपट्टि फेरि तल कालीगण्डकी रहेछ, कालीगण्डकी खोला।
यहाँ
जस्तै माथि हाम्रो बागलुङ कुस्मा बेनीबाट झर्ने त्यो कालीगण्डकी छ नि, यहाँ कालीगण्डकी, त्यो पारिपट्टि फेरि नवलपुर कि होइन, पारी के रहेछ? नवलपुर हो, नवलपरासी पारी रहेछ। अनि नजिकै रहेछ यहाँबाट, जस्तै गैडाकोट यो चितवन जानलाई, नवलपरासी जानको लागि, अनि त्यहाँबाट यता पाल्पा जानको लागि नजिक रहेछ। हामी यहाँ आइपुग्यो यस्तो टाइपले। यहाँ यस्तो ठुल्ठुलो यो के हो, यो आँपकै रहेछ, यो पनि आँपकै बुट्टा रहेछ हेर्नु है, यो पनि आँपकै बुट्टा। यहाँ चाहिँ विशेष गरेर आँप हुँदो रहेछ, अनि के भन्छ बाँस हुँदो रहेछ यस्तो ठाउँ। र गाउँघरमा यस्तो फाँड यस्तो राम्रो ठाउँ छ भए पनि अब युवाहरू छैन, बुढाबुढी आमा बुवाहरू मात्रै बढी देखियो। अनि ठुलो फाँड भए पनि यहाँ चाहिँ बस्ती बाक्लो पनि छैन, जग्गा जमिन प्रशस्त। यहाँ चाहिँ खेत नहुँदो रहेछ, बारीको पाटा चाहिँ ठुलो ठुलो फुटबल ग्राउन्ड जस्तो जस्तो बारीको पाटा हुँदो रहेछ। टक्कै हामी आइपुगेँ, यस्तै छ। आज सम्भवतः आज हामी फर्किन्छौँ। हिजो बेलुका राति आइपुग्यो, बसाइ राम्रै भयो हाम्रो, खाइपिए राम्रै भयो हिजो। अनि यहाँको विशेष गरेर मगरहरूले खाने छुट्टै खालको ड्रिङ्क, तोरीको गेडालाई भिजाएर के गरी बनाएर गुलियो थियो। मैले 3 डबुको बजाइदिएको, खाँदा त सुलुलु जाने, पछि त म त सुत्ने बेलामा त झ्याप भएछ, खाना पनि खान नसक्ने अवस्था भएछ। अनि फेरि पछि गएर माथि गएर खाना खाने ठाउँमा फेरि जाँड दियो, त्यहाँ पनि मकैको जाँड, हाम्रै गाउँघरको स्टाइलको रहेछ, त्यो पनि खाएर च्यारप्पै सुत्यो। यहाँ टोटोलाको यहाँ ऊ पनि रहेछ, म देखाउँछु गाइस तपाईँहरूलाई। ऊ यहाँ हेर्नु त, यहाँ टोटोला, यो टोटोलाको ऊ चाहिँ नटिपेर पुरै त्यहाँबाट खसिसकेको रहेछ है। टोटोलाको फुल तपाईँलाई यहाँ खसेको देखिन, त्यहाँ फुटेर खसिएको रहेछ है।
यहाँ टोटोला रहेछ हौ। त्यो कुन चाहिँ रुखबाट हौ? ए उयो रुख रहेछ, यो उयो रुख, यो रुख। अनि तिनवटा रहेछ, तिनवटामा दुईवटा फुटिसकेको रहेछ, चारवटामा दुईवटा फुटिएको छ, दुईवटा बाँकी रहेछ है टोटोला। हो, टिप्न सकेर लानुहुन्थ्यो नि। ल है, हाम्रो तामाङमा चाहिँ कोको मेन्दो भन्छ यसलाई, कोमेन्दो भन्छ, कोमेन्दो। यो बिना हाम्रो संस्कारमा अति आवश्यक यो फुल हो। ए यता पनि रहेछ, अर्को पनि रहेछ त, उता पनि दुइटा छ। ओहो, यो टिप्नु पाए त हुन्थ्यो भाइ, के गर्ने होला। ओ त्यता पनि रहेछ कि,